ल सहकारीको बारेमा सोध, हामी बताउँछौँ नि।
त्यो व्यक्तिलाई तपाईँले राजीनामा दिनु पर्दैन भनेर फकाएर तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ, तपाईँमाथि छानबिन हुँदा हुँदै पनि तपाईँ त्यसमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो। कोही नाङ्गै छ र पनि कपडा लगाएको ठान्छ भने त्यसमा हाम्रो केही लाग्दैन।
के कोही व्यक्ति शक्तिशाली भयो भन्दैमा, कोही व्यक्ति लोकप्रिय छु भन्दैमा वा कोही व्यक्ति म नयाँ छु भन्दैमा त्यसले कानुनको उल्लङ्घन गर्ने छुट पाउँछ? कोही व्यक्ति काङ्ग्रेस छ भनेर पाउँछ? पाउँदैन।
त्यसो हुनाले संसदले छानबिन समिति गठन गर्यो, त्यसपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास चाहिँ नेपाली राजनीतिमा एउटा गम्भीर विषय हो।
निर्णय गरेर भनेका छौँ, एउटा एउटा विषयको खाता पल्टाउनुहोस्, एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस्। अहिले प्रदीपजीले भन्नुभएको जस्तो हामीहरूमध्ये कोही एकजना व्यक्ति पनि कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैको पनि अवस्था रहन्छ भने त्यो अवस्थामा त्यो भारी पार्टीले बोक्दैन, त्यो व्यक्तिले बोक्नुपर्छ भन्ने कुरा त पार्टीबाट निर्णय गरेर हामीले भनेका छौँ। अन्तर्क्रिया किन नगर्नु? ल आउनु सोध्नुहोस् न, ल सहकारीको बारेमा सोध्नु, हामी बताउँछौँ नि। लाखौँ मान्छे ठगेर सहकारीको विषय उठाउँदै गर्दा यो विषय अहिले कतिजनाले के भन्नुभएको छ, तपाईँहरू प्रतिपक्षमा आएपछि विषय उठाउनु भन्नुभएको छ। संसदको रेकर्ड पल्टाएर देखाउँछौँ नि। नेपाली कङ्ग्रेस सरकारमा भइरहेको बेलामा यो विषय कसरी उठाउँदै आएको देखाउँछौँ, संसदको रेकर्ड पल्टाएर देखाउँछौँ नि यो विषय कसरी उठाइएको थियो भनेर। किनभने यो विषय लाखौँ सहकारी पीडितहरूसँग जसरी जोडिएको छ त्यत्तिकै यो विषय केसँग पनि जोडिएको छ भने कानुनको शासनसँग पनि जोडिएको छ। के कोही व्यक्ति शक्तिशाली भयो भन्दैमा, कोही व्यक्ति लोकप्रिय छु भन्दैमा वा कोही व्यक्ति म नयाँ छु भन्दैमा त्यसले कानुनको उल्लङ्घन गर्ने छुट पाउँछ? कोही व्यक्ति काङ्ग्रेस छ भनेर पाउँछ? पाउँदैन। एमाले छ भनेर पाउँछ? पाउँदैन। कोही व्यक्ति माओवादी छ भनेर पाउँछ? पाउँदैन। प्रधानमन्त्री भए त अपराध गरेको दण्ड पाउनुपर्छ भनेको छौँ भने पुरानोले पाउनुपर्छ, नयाँले पाउनु पर्दैन। यसो पुरानो नयाँ भन्ने हुन्छ? म नेपाली कङ्ग्रेसको महामन्त्री छु, म संसदभित्र त्यहाँभित्र छु, संसदको सदस्य छु। मलाई सरकारमा बसेको साथीहरूले तिमीहरूको पनि यसमा संलग्नता छ, उसमा संलग्नता छ भनेर भनिराख्नु भएको छ। सरकारमा बस्ने साथीहरूसँग सबै अनुसन्धान गर्ने निकाय छ, सारा सबै अख्तियारदेखि लिएर प्रहरीदेखि प्रशासनदेखि सारा सबै कुराभित्र सञ्चालन गरेर बस्नुभएको साथीहरूले हामी पार्टीको साथीहरूको तर्फबाट सिङ्गो नेपाली कङ्ग्रेस पार्टीले निर्णय गरेर भनेका छौँ, एउटा एउटा विषयको खाता पल्टाउनुहोस्, एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस्। अहिले प्रदीपजीले भन्नुभएको जस्तो हामीहरूमध्ये कोही एकजना व्यक्ति पनि कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैको पनि अवस्था रहन्छ भने त्यो अवस्थामा त्यो भारी पार्टीले बोक्दैन, त्यो व्यक्तिले बोक्नुपर्छ भन्ने कुरा त पार्टीबाट निर्णय गरेर हामीले भनेका छौँ। निर्दोष एकजना पनि पर्नुहुन्न, दोषी कोही पनि हुनुहुन्न। तर यो भनिरहँदै गर्दा काङ्ग्रेसको तर्फबाट यो कुरा पनि प्रश्न भनेका छौँ, अदालतलाई प्रभावित गर्ने, अड्डालाई प्रभावित गर्ने, संवैधानिक निकायहरूलाई प्रभावित गर्ने र ती सबलाई तर्साउने, फकाउने, लोभ्याउने जुन परिपाटी पछिल्लो समय हामी देख्दै गइरहेका छौँ र काङ्ग्रेसका साथीहरूलाई एकपछि अर्को कुनै न कुनै ढङ्गबाट विभिन्न ढङ्गबाट घेराबन्दी गर्ने जुन प्रपञ्चहरू देखिरहेका छौँ, पार्टीले एक ठाउँमा आएर सत्यको पक्षमा पनि उभिनुपर्छ। निर्दोष साथीहरूलाई कहीँ कतै अप्ठ्यारो पार्ने कोसिस हुन्छ भने त्यो बेलामा सिङ्गो पार्टी एक ठाउँमा आएर त्यो पार्टीले बोल्नुपर्छ भन्ने कुरामा हामी त्यसमा पनि प्रश्न छौँ। र कसैले गल्ती गरेको छ भने काङ्ग्रेस भएको कारणले गर्दा उसले छुट पाउनुहुन्न, उसले उन्मुक्ति पाउनुहुन्न भन्ने कुरामा प्रश्न छौँ। यो कुरा बताउने हो नि त हामीले, यो कुरा जनतालाई गएर बताउने हो, मतदातालाई गएर बताउने हो। त्यसैले अब हाम्रा छलफलहरू, बहसहरूलाई हामीले थप फराकिलो बनाउँदै लिएर जानुपर्नेछ। र मेरो अन्तिम कुरा, विचारको यति कुरा गरे जस्तै हामीले सँगसँगै अब सङ्गठनको पनि कुराकानी गर्नुपर्नेछ। हामी अहिले 2081 सालमा छौँ, 2082 सालको पुसमा हामीले अधिवेशन गर्नुपर्नेछ। हामी अहिले पार्टी सभापतिसँग लगातार छलफल गरिरहेका छौँ। अहिले अलिकति थोरै अस्वस्थ हुनुभएकोले गर्दा थोरै हामीले बैठक पछाडि सारेका छौँ। असारको 12-13 गते हामी केन्द्रीय समितिको बैठक बस्छौँ। त्यो बैठकबाट हामी महासमितिको दस्तावेजलाई एकमत भएर पारित गर्छौँ। र यो बिचमा भातृ संस्थामा देखेका समस्याहरू पनि त्यसलाई के गरेर हुन्छ थाहा छैन, छलफल गर्दैछौँ, तर त्यसलाई हामी अधिवेशन गर्ने ठाउँमा पुर्याउँछौँ। सबै भातृ संस्थाको यो वर्ष अधिवेशन भइसक्छ। हामीले बनाउनु पर्ने विभाग लगायतका सबै कुराहरू असार 15 भन्दा अगाडि नै सम्पन्न गर्ने हामीले तयारी गरेका छौँ र हामी बिस्तारै यसलाई अधिवेशनतिर लिएर जान्छौँ, पार्टीलाई हामी यतातिर लिएर जान्छौँ। तर यो भनिरहँदै गर्दा अब पार्टीमा केही महत्त्वपूर्ण विषयमा यो बिचमा छलफल गरेर हामीले 82को अधिवेशनभन्दा पहिला टुङ्ग्याउनु पर्नेछ। हामी सदस्यता यसरी दिने कि नदिने छलफल गरौँ। ठ्याक्कै पार्टीको अधिवेशनभन्दा अगाडि क्रियाशील बाँड्ने र त्यो क्रियाशीलमाथि केही मानिसहरूको नियन्त्रण हुने र त्यो क्रियाशीलका आधारमा सङ्गठनभित्र कब्जा गर्ने, यो परम्परालाई तोड्ने कि नतोड्ने छलफल गरौँ। उम्मेदवार छान्ने कुरा अघि नै रमेश दाईले भन्नुभएको जस्तै उम्मेदवार चाहिँ भोलि चुनाव जिताउनु पर्ने वडा नम्बर 3 को साथीहरूले तपाईँहरूले चुनाव जिताउनु पर्ने, तर यो वडाको वडा अध्यक्षको उम्मेदवार को हुन्छ भन्ने चाहिँ त्योभन्दा माथिको तहले छान्नुपर्ने। यो परिपाटी कायम राख्ने कि वडा अध्यक्षको उम्मेदवार तपाईँहरूले 6 महिना अगाडि छान्न पाउने पार्टीको विधानमा संशोधन गर्ने छलफल गरौँ। पार्टीभित्र यति धेरै चुनाव गर्ने कि नगर्ने? वडादेखि चुनाव गरेको छ, चुनावै चुनाव, जो मान्छे भेट्यो भने पनि कि चुनाव लडेर जितेको मान्छे हो कि चुनाव लडेर हारेको मान्छे हो। पार्टीमा कि जित्ने हामी छौँ कि हार्ने हामी छौँ? यति धेरै पदको चुनाव गराउने कि नगराउने? पार्टीको वडाको चाहिँ सभापतिको मात्र चुनाव गरेर बाँकी रहेको सबैलाई मिलाएर लैजाऊ भनेर 5 वर्ष चलाउन दिने हो कि माथि पनि सभापतिको चुनाव गराएर यसै जाने हो कि? यति धेरै प्रतिस्पर्धा, यति धेरै प्रतिशोध, यति धेरै एउटा साथीले अर्को साथीले छिर्के हानेको छ। हेर्नुहोस् त हाम्रो समय, अहिले म महिला सङ्घ हेर्छु, महिला सङ्घको साथीहरूको पुरै समय केमा गएको छ? एउटा अर्कोसँग लड्न गएको छ। नेवीसँग हेर्छु, तरुण दल हेर्छु, अनि पार्टीको कमिटीहरू हेर्छु, माथिदेखि तलसम्म सबैको समय कोसँग गएको छ भने ऊ उसँग लडेको छ, उसँग लडेको छ, उसँग जुधेको छ, महामन्त्री सभापतिसँग लडेको छ, सभापति उपसभापतिसँग लडेको छ, अर्को अर्कोसँग लडेको छ, बाँकी रहेको मान्छेले घेराबन्दी गरेर खान लागिसके। हामी चाहिँ एकअर्कालाई तानेको छ, तानेको छ, तानेको छ, हाम्रो यो हालत भएको छ। त्यसैले हामी एउटा कुरा भावनाको कुरा पनि हेर्नुहोस्, हाम्रो भित्र उच्च तहको एकता चाहिएको छ। यो शान्तिको कुराबाट यो क्षेत्रको साथीहरूलाई पनि म अपिल गर्छु। यहाँ म यहाँभित्रको कुनै यो विषयवस्तुमा नगइकन मैले खालि एउटा अपिल के हो भने यो क्षेत्रभित्र मात्र होइन, प्रत्येक क्षेत्रमा, प्रत्येक इकाइमा, प्रत्येक टोलमा उच्च तहको एकता चाहिएको छ। हामी पार्टीको केन्द्रमा पनि म पनि अहिले अतिरिक्त प्रयास गरिरहेको छु, बरु घाउ लागे लागोस्, जसले कोसिस गर्छ घाउ त्यसलाई लाग्छ। हेर्नुहोस्, मसाल बोक्नेकै हात पोल्ने हो। त्यसैले म बरु त्यसको मूल्य जेसुकै चुकाउनु परोस्, तर पार्टीभित्र अहिले पार्टीको केन्द्रीय तहमा नेतृत्वको बिचमा पनि एकता कायम गराउनु पर्ने कुराको आजको सबभन्दा ठुलो आवश्यकता छ। त्यसका निम्ति बरु त्यसको मूल्य चुकाउनु परे परोस्, त्यसबाट केही पछाडि पर्नु पनि परोस्, तर गर्ने भनेर त्यहाँभित्र पनि म पनि लागेको छु, अरू साथीहरू पनि लाग्नुभएको छ, तल पनि हामीहरू लाग्नुपर्ने छ। र यो सँगसँगै भावनाको कुराले मात्र होइन, हामीले विधानमा पनि केही कुराहरू मिलाउनु पर्नेछ। यो वर्षभरि अब हामी असारको 15बाट विधान मस्यौदा समिति बनाउँछौँ, तपाईँहरूको बिचमा आउँछ, छलफल गर्छ, हामी छलफल गरौँ र यसलाई यसरी लैजाउँ। यति गरिसकेपछि अब यसले हामीलाई के को लागि तयार गर्छ भने अब हामीलाई यो 3 वर्ष प्रतिपक्षको भूमिकामा बसेपछि अब हामी अर्को चुनावको तयारी स्वतः लिएर जान्छौँ। चुनावको बारेमा कुरा नगर्नुहोस्, चुनावको बारेमा चिन्ता नगर्नु, यो अरूले मिसन 84 मिसन 84 छोडिदिउँ। हामी आज गर्नुपर्ने काम गरौँ। हामी जुन निष्काम कर्म भनेर हाम्रो कर्म गर्थ्यौँ, त्यो फल आफै पछ्याउँछ। हेर्नुहोस्, बरु आज हामीले गर्ने कर्ममा के हो भने देशमा यत्रो ठुलो निराशा देखिएको छ, यति धेरै तन्नेरीहरू नेपाल बन्न सक्दैन भन्ने भावना बोकेर बसिरहेको बेलामा नेपाली कङ्ग्रेसले आफ्नो भूमिकाबाट पनि यो निराशालाई चिर्नुपर्नेछ र नेपाली कङ्ग्रेसले अब कम्तीमा यो देश बन्न सक्छ भन्ने कुरा हाम्रा योजनाबाट, हाम्रा विचारबाट, हामीले गर्ने हस्तक्षेपबाट, हाम्रा कार्यक्रमबाट हामीले कम्तीमा पनि त्यो सपना देखाउन सक्नुपर्नेछ, हामीले त्यो विश्वास जगाउन सक्नुपर्नेछ। त्यो मार्गतिर नेपाली कङ्ग्रेसले काम गर्दै जाँदाखेरि अटोमेटिकली नेपाली कङ्ग्रेस पार्टीले नागरिकबाट जुन स्थान पाउनु पर्ने हो त्यो अटोमेटिकली पाउँछ। अहिले पार्टीहरू सरकारमा बसेका छन्, सरकारमा बसेको पार्टीले 2084 को बारेमा कुरा गरिरहेको अवस्था छ। 2084मा हामी यो गर्छौँ, 2084मा यो हामी छोडिदिउँ। हामी आज प्रतिपक्षको भूमिकामा छ, प्रतिपक्षको भूमिका निर्वाह गरौँ, अघि मैले भनेको विचारको निर्माण गर्ने काम गरौँ, सङ्गठनलाई मजबुत बनाउने काम गरौँ, जनताको सेवा गर्ने काम गरौँ र कम्तीमा यहाँभित्र भएको निराशालाई चिर्ने काम गरौँ। यसका निम्ति पार्टीको प्रत्येक तहले नयाँ ढङ्गले सोच्न आवश्यक छ। र मलाई के खुसी लागेको छ भने आज वडा नम्बर 3 नेपाली कङ्ग्रेस पार्टीले जसरी छलफल गर्यो र यति धेरै महत्त्वपूर्ण यहाँभित्र मैले नाम देखिरहेको छु, यहाँबाट मैले श्रद्धा गर्ने गुरुहरू यहाँ थुप्रै अरू पार्टीका अग्रजहरू आउनुभएको छ, नयाँ पुस्ताका साथीहरू आउनुभएको छ। यो यहाँबाट सुरु भयो। म 5 नम्बरका प्रत्येक वडामा यो पुगोस् भन्ने आग्रह गर्छु र यसले हाम्रो वडाहरूलाई तलबाट चलायमान बनाऊ, पार्टी निर्माणको, पार्टीको फोहोर सफा गर्ने, पार्टीलाई शुद्ध र पवित्र पनि बनाउने र पार्टीलाई बलियो पनि बनाउने एउटा अवसर हामीले प्राप्त गरिरहेका छौँ। यो अवसरलाई छोपौँ भन्ने आग्रह गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
खास गरी अहिले सहकारीको मुद्दा नेपाली कङ्ग्रेसले उठाएको हो। नेपाली कङ्ग्रेस पार्टीले संसदमा यो मुद्दा त्यस ढङ्गबाट अगाडि ल्याउँदैन थियो भने यहाँ सहकारी पीडितहरूले न्याय पाउने अवस्था हुँदैन थियो। 73 लाख जनता जोडिएको एउटा विशेष मुद्दालाई नेपाली कङ्ग्रेसले एउटा निर्णायक मोडमा पुर्याएको छ। संसदमा नेपाली कङ्ग्रेस पार्टीले यसलाई सशक्त ढङ्गबाट संसदमा भएका साना पार्टीहरू छोडेर कुनै पनि राष्ट्रिय पार्टीले यो सहकारीको मुद्दालाई उठाएको थिएन। नेपाली कङ्ग्रेस पार्टीले यो मुद्दा उठाइसकेपछि बाध्य भएर कतिपय पार्टीहरू जोडिएको अवस्था हो। सत्तालाई सम्पूर्ण रूपमा दुरुपयोग गरेर यो मुद्दा उठ्न नदिन, यो मुद्दालाई गुपचुप बनाउन, ढाकछोप गर्न, प्रमाण लुकाउन सम्पूर्ण रूपमा अहिलेको गठबन्धन, सत्तारूढ गठबन्धन लागेको स्थिति थियो। र पनि नेपाली कङ्ग्रेसले संसदीय छानबिन समिति गठन गरेर सहकारीको मुद्दालाई एउटा निर्णायक चरणमा पुर्याएको छ। हामीले संसदीय छानबिन समिति गठन गरेर जसमाथि छानबिन गर्न खोजेको हो त्यो व्यक्तिलाई तपाईँले राजीनामा दिनु पर्दैन भनेर फकाएर तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ तपाईँमाथि छानबिन हुँदा हुँदै पनि तपाईँ त्यसमा बसिरहन पाउनुहुन्छ। राजनीतिमा नैतिकता व्यक्तिसँग निर्भर गर्ने कुरा हो। कोही नाङ्गै छ र पनि कपडा लगाएको ठान्छ भने त्यसमा हाम्रो केही लाग्दैन। त्यसो हुनाले संसदले छानबिन समिति गठन गर्यो, त्यसपछि पनि नैतिकताको बोध नगरिने राजनीतिको अभ्यास चाहिँ नेपाली राजनीतिमा एउटा गम्भीर विषय हो, प्रतिगामी विषय हो। हामीले राजनीतिलाई शुद्धिकरण गर्न खोजेको, भ्रष्टाचार मुक्त बनाउन खोजेको, नैतिकतामा आधारित राजनीति अगाडि बढाउन खोजेको, तर अभ्यास कस्तो भइरहेको छ भने जसलाई प्रश्न छ, प्रश्न भएको व्यक्ति अथवा जसलाई छानबिन गरिएको छ त्यो व्यक्तिले नै सत्ता चलाउने त्यो खालको परिस्थितिलाई नेपाली कङ्ग्रेसले अन्त्य गरेर छाड्छ। सबै सहकारीलाई छानबिनको दायराभित्र हामीले ल्याउँछौँ। हाम्रो क्षेत्रमा पनि थुप्रै सहकारीहरूले आर्थिक अपचलन गरेको स्थिति छ, थुप्रै सहकारीहरूले राम्रो काम गरेको अवस्था पनि छ। राम्रो काम गर्ने सहकारीहरूलाई पनि नराम्रो काम गर्नेहरूका कारणले दाग लागेको स्थिति छ। जनप्रतिनिधि बनेर जनप्रतिनिधिको आवरणमा जनतालाई ठग्ने काम व्यापक ढङ्गले भइरहेको स्थिति छ। त्यसैले ती सबै कुराको खोजी नीति हामीले गर्नेछौँ, छानबिनको दायराभित्र ल्याउनेछौँ। देशैभरि नेपाली कङ्ग्रेसको नेतृत्वमा पहलमा यो काम भएको छ। साथीहरूले यो कुरालाई त्यस ढङ्गबाट बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। गिरीबन्धु टी स्टेटका बारेमा हामीले केपी ओलीजीप्रति, एमालेप्रति पूर्वाग्रही भएर कुरा उठाएको होइन, अदालतले निर्णय गरेको विषय हो। अदालतले नीतिगत भ्रष्टाचार भएको भनेर फैसला गरिसकेको विषय अब हामीले केपी ओलीजीलाई माया गरेर उहाँलाई हामीले बचाइदिन सक्दैनौँ, अथवा त्यो बेलामा नीति निर्माण गर्नेहरूले जसरी जग्गा सट्टापट्टाको नीति ल्याए, यसमा हदबन्दी नलाग्ने नीति ल्याए, त्यसमा ठुलो नीतिगत भ्रष्टाचार लुकेको छ। नीतिगत भ्रष्टाचार अन्त्य नगर्ने हो भने खरिदको भ्रष्टाचार अन्त्य हुन सक्दैन, नीति कार्यान्वयन भित्र भएको भ्रष्टाचार अन्त्य हुन सक्दैन। मूल रूपमा नीतिगत भ्रष्टाचार नै अन्त्य गरिनुपर्छ। त्यसैले गिरीबन्धु टी स्टेटको विषयमा पनि हामीले सहकारीको जस्तै कुरा उठाउन जरुरी छ। अहिले हामीले केहीले मात्रै उठाइरहेका छौँ, यो नेपाली कङ्ग्रेसले आफ्नो विषय बनाउन जरुरी छ। नेपाली कङ्ग्रेसले बनाएन भने फेरि ओम प्रकाशहरूले अदालतको मुद्दा कार्यान्वयन भएन, कार्यान्वयन गरी पाऊँ भनेर अदालतमा मुद्दा हाल्छ। त्यो बेलामा अदालतले गरेको फैसला कार्यान्वयन गर्न अदालतै लाग्छ। संसद, राजनीतिक दल, सरकार कसैको पनि काम रहन्छ भन्ने पुष्टि हुन्छ। त्यसैले हामीले यो विषयलाई पनि त्यस ढङ्गबाट अगाडि लिएर जानुपर्छ र जति पनि भ्रष्टाचारजन्य विषयहरू आएका छन् ती सबैमाथि छानबिन हुनुपर्छ। भ्रष्टाचारको विषयभित्र नेपाली कङ्ग्रेसको कोही मान्छे जोडिएको छ भने त्यो कङ्ग्रेस जोडिएको होइन, कांग्रेसभित्रको त्यो व्यक्ति जोडिएको, कुनै व्यक्ति भ्रष्टाचारमा जोडिएको छ, त्यसको दाग कांग्रेसलाई लाग्छ भने त्यो कांग्रेसले स्वीकार्नु हुँदैन। त्यसैले दाग लागेका मान्छे कांग्रेसभित्र छन् भने कांग्रेसलाई दागमुक्त बनाउनका निम्ति ती व्यक्तिहरूमाथि पनि कांग्रेसले नै छानबिन गर्ने गरी आवाज उठाउन जरुरी छ। त्यसैले कुनै पनि घटना, चाहे कांग्रेसको व्यक्ति जोडिएको होस् चाहे अरू जोडिएका हुन्, कुनै पनि घटना छिप्नु हुँदैन, सबैमाथि छानबिन हुनुपर्छ। सुशासन हाम्रो प्रमुख मुद्दा हो। भ्रष्टाचार अन्त्य गर्ने हाम्रो लक्ष्य हो। जसले जति हल्ला गरे पनि यो काम कांग्रेसले मात्रै गर्न सक्छ, अरूले स्टन्ट बनाउने मात्रै हुन्। भनिएको छ, म त भ्रष्टाचारी हुँदै हुँ, तिमी पनि हौ न त भनेर, तिमी पनि त हो नि भनेर जबरजस्ती प्रमाणै नभएका विषयहरू ल्याइएको छ। त्यसकारण यो सबै विषयलाई त्यही ढङ्गबाट हामीले अगाडि लिएर जानेछौँ। नेपाली कङ्ग्रेसका साथीहरू निरुत्साहित हुनुपर्ने कुनै कारण छैन। विशेष गरी 5 नम्बर क्षेत्रमा नेपाली कङ्ग्रेसका साथीहरू निरुत्साहित हुनुपर्ने कारण छैन। हाम्रो सक्रियतालाई हामीले व्यवस्थित गर्न जरुरी छ। हामीले गरेका कामहरूलाई जनसमक्ष लिएर जान जरुरी छ। सामाजिक सञ्जालहरूमा हाम्रो सक्रियता देखाउन जरुरी छ। नकारात्मक दृष्टिकोण होइन, हामीले गरेका सकारात्मक कामहरूलाई उजागर गरेर हामी अगाडि जान सक्यौँ। यहाँका आम नागरिकसँग हामी प्रत्यक्ष जोडिन सक्यौँ भने नेपाली कङ्ग्रेस पार्टी हाम्रो यो वडामा, यो क्षेत्रमा कमजोर हुने छैन। आगामी दिनमा अझ व्यवस्थित ढङ्गबाट हामीले यो कामहरूलाई अगाडि बढाउनेछौँ। महामन्त्रीज्यूको हाम्रा प्रतिको सदाशयता, सामिप्यता सधैँ रहनेछ भन्ने विश्वास राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद प्रदीप पौडेल दाइ। अब आसन ग्रहणकै।